विक्रम सम्वत 2082 साल पुस महिनाको 5 गतेको म दैनिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। लाइक, सेयर, कमेन्ट, फलो गरिदिन अनुरोध गर्छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमबाट नमन छ। 33 कोटी देवताहरूले सदा हजुरको रक्षा कल्याण गरून्, जीवनमा आँटे ताकेको पूर्ण गरून्। भोलि पौष महिनाको 5 गते 2082 साल 2025 दिसम्बर 20 तारिक रहेको छ। शक सम्वत 1947 र नेपाल सम्वत 1146 र सिद्धार्थी सतवर दक्षिणाय हेमन्त ऋतु शनिबार पौष शुक्ल पक्ष तिथिमा प्रतिभा तिथि र यसै गरी नक्षत्रमा मूल नक्षत्र, योगमा गण योग र करणमा किस्तु धूत्र योग परेको छ। चन्द्रमा धनु राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलिको आनन्द योगमा गति योग रहेको छ। दिनमान घडी 10 घडी 20 पला रहेको छ। सूर्योदयको समय बिहानको 5 बजेर 51 मिनटमा हुनेछन्। सूर्यास्तको समय बेलुका 5 बजेर 11 मिनटमा हुनेछन्। भोलिको विशेष दिन भनेको तपाईँको तोल लोसार र बैतडी स्थिति विश्वनाथ मन्दिरमा मास प्राण मेला समापन को योग विशेष रहेको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको म राशिफल लिइसकेको छु। सबैजनाले जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला र एकदमै फलो गरिदिनु होला, साथ सपोर्ट दिनुहोला। भोलिको दिन शुभ रहोस् र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। म राशिफलमा अगाडि बढ्दैछु। मेष राशिका व्यक्तिहरूका लागि भोलि उन्नति, प्रगति, सफलता र ऊर्जा, आँट, जोश, बल, पराक्रमको वृद्धि हुनेछ। धनको प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रामा शुभ रहेको छ। आर्थिक कारोबारमा फसेको पैसा, रोकिएको पैसा आदि प्राप्ति हुन सक्ने देखिन्छन्। व्यापार र व्यवसायका क्षेत्रमा मध्यम रहेको छ। परिवारमा तनावको विषय रहेको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्रमा सकारात्मक छ। यात्रा शुभ रहनेछ। भोज भतेरमा सामेल हुन सक्ने देखिन्छ। कार्यालय, पार्टी, भोज भतेरका साथ कुनै महत्त्वपूर्ण इन्टरभ्यू आदिका क्षेत्रमा सहभागिताको योग छन्। कुनै महत्त्वपूर्ण कामका योजना बन्नेछन्। ताजा आर्थिक उन्नति प्रगतिको योग छ। तपाईलाई चिन्ने व्यक्तिले आर्थिक मामिलामा सहयोग गर्नेछन् र ऋणबाट मुक्तिको योग छ। घरमा केही तनावको विषय भए पनि तनावलाई चाहिँ सम्हाल्ने कोसिस गर्नुहोला। प्रेमीबाट, जीवनसाथीबाट कुनै शुभ समाचार प्राप्ति हुन सक्ने शुभ सन्देशको योग छ। काममा डबल लाभ हुन सक्ने देखिन्छ। जीवनमा एक्लै भए पनि कतैबाट तपाईलाई प्रेम प्रस्ताव जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि छ। मनमा धेरै कुराहरू खेल्नेछन्। अभावित व्यक्तिहरूका बारेमा तपाईँको जीवन शुभ रहनेछ। आफ्नो जीवन र दाम्पत्य जीवनमा शुभ रहनेछ। दाजुभाइ दिदीबहिनीबाट शुभ फलको प्राप्ति हुनेछ। नयाँ कुराको योगहरू देखिन्छ र भोलिको दिनमा पिपलको रुखमा तपाईँले जल चढाउँदा र ओम हम हनुमते नमः मन्त्रको जप गर्दा शुभ हुनेछ र मेष राशिका व्यक्तिको भाग्य उदय हुनेछ। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा भाग्यले साथ दिने भएका कारणले जुन काम गर्नुहुन्छ त्यो काममा सफलता प्राप्ति भई भाग्य उदय हुने योगहरू मेष राशिका व्यक्तिहरूलाई शुभै शुभ देखिन्छ र तपाईँको जीवनमा नयाँ फलको प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। यसै गरी मैले वृष राशि लिइसकेको छु। वृष राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा बिहानदेखि बेलुकासम्मको समय तपाईँको लाभ, हानि र शुभ अशुभ के कस्तो रहेको छ भनेर भोलिको दिनमा धनु राशिमा तपाईँको ग्रहको योगहरू रहेका कारणले वृष राशिका व्यक्तिलाई निकै फलदायीको योग बनेको छ। जोश, आँट, बल, पराक्रम र ऊर्जाको प्राप्ति हुनेछ। रिसलाई कन्ट्रोल गर्नुहोला। शिक्षा दीक्षा, अफलाइन अनलाइन, डिजिटल मार्केटहरू, कला, सङ्गीत र IT इन्जिनियरहरू, साइन्स लिएर पढ्नेहरूका लागि राम्रो छ र कारोबारमा घाटा छ। व्यापारमा धैर्य राख्नुहोला, नआत्तिनुहोला। अलिकति हानि हुन सक्ने, व्यापार चल्न नसक्ने, ठुलो लगानी नगर्नुहोला, ठुलो निर्णय नलिनुहोला। घर परिवारको तनाव छ। घर परिवारमा बुवा आमासँग लड्ने कोसिस नगर्नुहोला। पति र पत्नी प्रेम जीवनको अत्यन्त आनन्ददायक र महत्त्वपूर्ण सहयोगहरू छ। आर्थिक कारोबारमा फसेको पैसा, रोकेको पैसा तपाईँले पूर्ण रूपमा वृष राशिले प्राप्त गर्नेछ। आफूलाई सुधार गर्ने प्रयास गर्नुहोला। योग, ध्यान, मेडिटेसन गर्नुहोला। तीव्र गतिबाट आत्मविश्वासी भई अगाडि बढ्ने योग छन्। आर्थिक रूपमा राम्रो छ। परोपकारी गतिविधिबाट सामाजिक संस्था र आफ्नो कुल कल्चरलाई लिएर मानसिक शान्ति प्राप्ति र आफन्तहरूको उद्धार सहयोगले फाइदा पुग्न सक्ने देखिन्छ र आत्तिएर हतारिएर निर्णय नलिनुहोला। एकैसाथ केही कामहरू गर्न सक्ने, केही सीमा पार गर्न सक्ने, तपाईँको जीवन धन्य बन्ने, आफूलाई भाग्यशाली सम्झने, तपाईँको करियरमा अत्यन्त उत्तम योगहरू र राजनीतिक, कूटनीतिक, सामाजिक संस्थामा केही तपाईँको जीवनमा महत्त्वपूर्ण तीव्र गतिबाट अगाडि बढ्न सक्ने योगहरू छन् र तपाईँको लागि भोलिको दिनमा श्री हनुमानजी सुन्दरकाण्डको पाठ निरन्तर गर्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ र भाग्यले तपाईँलाई साथ दिनेछ। सोचेका कार्यहरू र आँटेका काम कर्महरू पनि तपाईँका पुरा भएर जानेछन्। राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू हजुरको जीवनमा देखिएको छ, जसले आउनेवाला समयमा लाभ, उन्नति, प्रगतिहरू गराउनेछ।
अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई नमन गर्दै स्वास्थ्यमा अलिकति बाधा छ, खानपिनमा ख्याल गर्नुहोला। ओइली, मसला, स्पाइसी, मांस, मदिरा चिजहरू तपाईँको सेवन हानिकारक रहेको छ। नसिला पदार्थहरू हानिकारक रहेको छ। त्यसका कारणले विभिन्न गतिविधिबाट तपाईँको लाभदायक बनेर पनि उच्च शिक्षा, देश विदेश, पिकनिक, पार्टी, भोज भतेरमा सामेल हुने छन्। रातारात करोडपति र लटरी भाग्यचिट्टाको योगहरू, लक्ष्मीको कृपा, कुबेरको कृपा, धन सम्पत्तिको कृपा, ग्रह गोचरको समय तपाईँको पक्षमा रहेका कारणले राइट टाइममा राइट काम गरेर रातारात धनी हुने समयको योग बनेको छ। पारिवारिकको साथ समर्थन, पति पत्नी बीचमा समर्थन, प्रेममा पौडी खेल्ने योगहरू बनेका छन् र जो सिङ्गल हुनुहुन्छ, जो ब्रेकअप भएको थियो, जो झगडा भएको थियो, उहाँहरूको लागि राम्रो छ। भोलिको दिन लाभदायक, सिद्धि प्राप्ति, जीवनशैली परिवर्तन, सुरक्षितताको भावनामा निरन्तर चिन्ता गर्नुपर्ने छैन। शारीरिक र मानसिक रूपमा विकास, उन्नति, प्रगतिको योग छ। रिसबाट जोगिने कोसिस गर्नुहोला। चाँडै काम बनेछन्। दिनभरि पैसाको प्राप्ति भइराख्नेछ। विभिन्न ठाउँबाट आराम र सुख समाचारका समाचारहरू सुन्न पाइनेछ। विभिन्न गतिविधि शान्तिको योगहरू छ। अवसरहरू नगुमाउनुहोला। कहिले कसैलाई आफ्नो काममा नबिर्सनुहोला। अन्तर्गत यस भोलि जसको जन्म दिवस छ उहाँहरूले हनुमानजीको पूजा गरेर मन्दिर गएर दियो बालिदिनुहोला। वैवाहिक जीवनमा दृष्टिकोणबाट शुभ रहेको छ र व्यापार, व्यवसाय र कल कारखाना र पिकनिक भोज भातेरमा यात्रा हुन सक्ने योगहरू रहेको छ। भोलिको दिनमा शुद्ध महको सेवन गर्नुहोला। ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। पक्कै पनि तपाईँको भाग्य र जीवन परिवर्तन भई सुख शान्ति समृद्धिको वृद्धि हुन सक्ने योगहरू रहेका छन्, जसले तपाईँको जीवनमा उन्नति, प्रगति, कई प्रकारको शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका कारणले भोलिको दिन तपाईँको लागि अत्यन्त शुभ फलको योगहरू र राम्रो योगहरू रहेको छ र जीवनमा उन्नति, प्रगति, कई प्रकारको शुभ फलको प्राप्ति हुन सक्ने योगहरू पनि तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। र अर्को कर्कट राशि लिइसकेको छु मैले। 2082 साल पुस महिनाको 5 गतेको राशिफलमा कर्कट राशिका व्यक्तिलाई भोलिको दिनमा अलिकति मानसिक चिन्ता, तनाव, कतै कतै काम बिग्रे जस्तो, काम नबने जस्तो अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ। प्रेम आदि र सन्तान पक्षमा, रिलेसनमा, शिक्षामा, दीक्षामा, अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, संस्था देश विदेशमा राम्रो योगहरू बनेको छ। घर परिवारमा शुभ योगहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलय, मठ मन्दिर, तीर्थयात्रा, दैनिक पूजापाठ आदि शुभ योगहरू बनेका छन्। व्यापारमा हानिको योग बनेको छ। धैर्य राख्नुहोला, नआत्तिनुहोला। अलिकति घाटा हुन सक्छ। व्यापारमा धनमाल चोरी हुन सक्छ। कामहरू सोच विचार गरेर निर्णय गर्नुपर्नेछ भने वैवाहिक जीवन जीवनसाथीबाट राम्रो छ। खानपिनमा अलिकति विशेष ध्यान दिनुहोला। माइग्रेन पीडित, स्वास्थ्य समस्या, अलिकति तनावको स्थिति अलि बढी देखिएको छ, किनकि भावनात्मक रूपमा अलिकति तनाव हुन सक्ने भएको कारणले वैवाहिक जीवनमा जति पनि हुनुहुन्छ सासू ससुराबाट आर्थिक लाभ, उन्नति, प्रगति तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ। हर कुराहरूलाई राम्रोसँग सोच विचार गरेर अगाडि बढ्नुभयो भने धेरै शुभ फलको प्राप्ति भई भाग्य उदय हजुरको हुनेछ। त्यसमा कुनै प्रकारको बाधा, अवरोध, समस्या, सङ्कटहरू तपाईँलाई आउने छैन। एकैचोटि केही कुराहरू तपाईँले बुझ्न पाउने अवसरहरू देखिएका छन्। एकैचोटि तपाईँले केही कुराहरू सिक्न पाउनुहुनेछ। नयाँ नयाँ चिजको अध्ययन हुनेछ। नयाँ नयाँ चिजहरू सिक्न पाउने अवसरहरू अचानक तपाईँको जीवनमा प्रविधिहरू, खुसीका क्षणहरू प्राप्त गर्न सक्ने योगहरू पनि बनेका छन् र सुख शान्ति समृद्धिको वृद्धि हुँदै जानेछ, जसका कारणले गर्दा कर्कट राशिलाई घुम्न फिर्न, आफन्त साथी सहयोगहरूका योगहरू भएका कारणले बुद्धिमानपूर्वक बहुमूल्य चिजको प्राप्ति गरेर सुख जीवनमा साँच्चै नै अद्भुत रहनेछ र तपाईँको जीवनमा नयाँ साथीको गुनासो आउन सक्छ र खुसी जीवनका साथसाथै तपाईँको शिक्षक गुरुको सासाना बच्चाहरूलाई सहयोग गर्नु र भगवान विष्णुको पूजा र भगवान शिवको पूजा गरेर अगाडि बढ्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ। अब हामीले सिंह राशि लिएका छौँ। सिंह राशिका जति पनि गुरु, माता, पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू मलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मैले यहाँ जोडिसकेको छु। र अब सिंह राशिका व्यक्तिलाई भोलिको दिनमा ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। ऊर्जाहरू प्राप्ति हुनेछन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, दीक्षा, पार्टनरमा अलिकति घातक छ। व्यापारमा त्यति राम्रो छैन। पति पत्नी बिचमा झगडा हुन सक्छ, मनमुटाव हुन सक्छ, रिलेसनमा समस्या देखिन्छ, सन्तानको विषयबाट चिन्ता हुन सक्छ, अफलाइन, अनलाइन, डिजिटल मार्केटहरूमा समस्या पर्न सक्छ। तर लेनदेनको कारोबार तपाईँको लागि शुभ छ। परिवारको साथ सपोर्ट, बुबा आमाको, काका काकी, दाजुभाइको साथ सपोर्ट छ। अरूसँग खुसी बाँड्दा तपाईँलाई आफूलाई पनि खुसी हुनेछ। हतारमा निर्णय लिने काम नगर्नुहोला। भोलिको दिन अलिकति ऊर्जावान भएका कारणले कता कता तपाईँको काम बिग्रन सक्छ। वित्तीय क्षेत्रहरू महत्त्वपूर्ण सम्झौता वार्ता तपाईँको लागि आफन्तले बढी ध्यान बढी माग्नेछन्। त्यसका कारणले तिनीहरूको सहयोग हेरचाह तपाईँको प्रेममा थोरै निरसताका प्रभावहरू रहेका छन्। आवश्यकता पुरा गर्न अलिकति समय लाग्न सक्छ। त्यस कारणले स्वतन्त्र भएर पवित्र भएर काम कर्महरू गरेर अगाडि बढ्नुहोस्। वैवाहिक जीवनमा केही प्रकारको उतार चढावहरू जीवनमा आउन सक्ने भएको कारणले विभिन्न क्षेत्रबाट बचेर काम गर्नुपर्ने स्थिति देखिन्छ। कतै कतै निरसताको भावहरू देखिएको छ। यस समयमा हरेक कुराहरूको राम्रोसँग तपाईँले बुझेर अगाडि बढ्नुहोला। भोलिको दिनमा गाईलाई घाँस खुवाउनुहोस्, गौमाताको सेवा गर्नुहोस्, सूर्यनारायणलाई सूर्यनारायणलाई जल चढाउनुहोस्, ओम घृणी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोस्। यसले गर्दा जीवनमा अत्याधिक खुसी, सुख, शान्ति, समृद्धि, सफलता, राज पद, प्रतिष्ठा, मान सम्मान, धन आदि प्राप्ति भई केही प्रकारको खुसीहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ। नत्र केही प्रकारको बाधाहरू देखिएका छन्, केही प्रकारका समस्या देखिएका छन्, केही प्रकारको अवरोधहरू आउन सक्छ, केही प्रकारको समस्याहरू आउन सक्छ। त्यसका कारणले गर्दा हर परिस्थितिमा धैर्य राखेरै अगाडि बढ्नुहोला। शुभ फलको प्राप्ति हुनेछ। नआत्तिनुहोला। तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम, शुभ फल, भाग्यले साथ दिई तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू आउने योगहरू देखिएका छन्।
मान्छे जतिसुकै गर्नु नहोस्, पुरै काम।
अब अर्को राशि मैले लिइसकेको छु कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि भोलिको विक्रम सम्वत 2082 साल हो र तपाईँको पुस महिनाको 5 गते हो। कन्या राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलले जीवनमा नयाँ नयाँ प्रविधिको योग छ। रातारात करोडपति, धनी, सुखी, महालक्ष्मीको कृपा, कुबेरदेवको कृपा, धन सम्पत्ति दौलतको प्राप्ति हुने योगहरू बनेको छ। अचानक जीवनमा लाभ प्राप्तिको योगहरू बनेको छ। तपाईँको जीवनमा मान सम्मान इज्जत प्राप्तिको योगहरू बनेको छ। अचानक तपाईँका लागि जीवनमा केही प्रकारका सुख शान्तिहरू समृद्धिहरू प्राप्ति हुनेछन्, जसका कारणले गर्दाखेरि भोलिको दिनमा एउटा ऊर्जावान, स्वास्थ्य राम्रो, बलवानका योग छन्। कता कता यो सन्तानको विषयले चिन्ता, शिक्षाको विषयमा चिन्ता, यात्रामा कष्ट, धनहानि, अफलाइन अनलाइन डिजिटल मार्केटमा समस्याहरू देखिन सक्छन्। धनको विषयमा तपाईँको लागि एकदमै राम्रो छ र फसेको पैसा, रोकिएको पैसा, व्यापार व्यवसायमा अत्यन्त राम्रो प्रतिफल देखिन्छ। परिवारको साथ सपोर्टको योग छ। प्रेम जीवन र वैवाहिक जीवन त्यति राम्रो देखिएको छैन, त्यस कारणले अलिकति होसियार हुनु। शरीर लाभको लागि मानसिक शक्तिको ध्यान, योगा साधना, खानपिनमा विशेष ख्यालहरू गर्नुपर्ने। कतै कतै तपाईँको लागि पैसा रोकिन सक्ने, फस्न सक्ने, परिवारको तनावका कारणले मन विचलित बनाउन सक्छ। त्यस कारणले गर्दा यो समयमा धेरै प्रकारका प्रियजनसँगको बदलावहरू तपाईँको जीवनमा मन शान्त राखेर अगाडि बढ्नुहोस् र आनन्दपूर्णको जीवनको योगहरू छन्। विभिन्न गतिविधिबाट तपाईँलाई सकारात्मक परिवर्तन, जीवनसाथीको आलस्यका कारणले कामहरू बिग्रन सक्ने भएको कारणले धैर्य राख्नुपर्ने, नआत्तिने योगहरू तपाईँको दिनभरि राम्रो ऊर्जावान महसुस गर्न सक्नुहुनेछ। र भान्सामा खाँदामा तपाईँको लागि भोलि थोरै बेसार अलि बढी प्रयोग गर्ने र थोरै बेसार पानी राखेर स्नान आदि गर्नाले तपाईँको जीवनमा सकारात्मक फलको वृद्धि भई धन धान्यको वृद्धि हुनेछ। जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय। अर्को राशि मैले तुला राशि लिइसकेको छु। विक्रम सम्वत 2082 साल पुस महिनाको भोलि 5 गतेको राशिफल छ। भोलिको दिनमा तुला राशिलाई चाहिँ साक्षात अमृत वर्षा हुँदैछ, लटरीको प्राप्ति हुँदैछ, धन धान्य अरबौं रुपियाँ करोडौं रुपियाँ तपाईँलाई प्राप्ति हुन सक्ने योगहरू छन्। सुख शान्ति समृद्धि चारै दिशा, दसैँ दिशा, पूर्व पश्चिम उत्तर दक्षिण भगवानको कृपा रहेको छ, जसले 12वटा राशि मध्येमा तपाईँको भाग्य साक्षात उज्यालो हुँदैछ। परोपकारी काम, व्यापार व्यवसाय, जागिर पेसा, व्यापार व्यवसाय, आत्मविश्वास, सद्गुण प्राप्ति र दिनभरि पैसा प्राप्ति, दिनमा अत्यन्त खुसीहरू, लेनदेनको विषयहरूमा सकारात्मक छ। नयाँ नयाँ जीवन थप आनन्दको योग छ, आनन्दमय जीवनको छ। हृदय र ऊर्जा प्राप्ति भइराख्नेछ। दिउँसोको समयमा कुनै गुरुद्वारा, मन्दिर, धार्मिक तीर्थ यात्रा आदिको योगहरू गर्न, शारीरिक चिजमा पनि तपाईँको खुसीको योग छ र आफन्त भावना आत्मक रूपमा व्यक्त गर्न सक्ने, प्रेमले गहिरो रूपमा तपाईँलाई अगाडि बढाउने कार्यहरू गर्नेछ। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। यसले जीवनमा सुख शान्ति समृद्धिको वृद्धि गर्नेछ। र भोलिको दिनमा हामीले समग्रमा हेर्ने हो भने तुला राशिलाई दसैँ दिशाबाट शुभ योगहरू बनेका छन्। व्यापारमा, व्यवसायमा, कल कारखानामा, निजी आफ्नो जीवनमा फसेको पैसा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, अफलाइन अनलाइन डिजिटल मार्केटहरू, संस्थाहरू, घर परिवार, विभिन्न क्षेत्र सन्तानको विषयबाट देशमा या विदेशमा बस्नेहरूका लागि लटरीको योगहरू बन्दै गएको छ जति पनि यस राशिका व्यक्तिहरू हुनुहुन्छ। अब वृश्चिक राशिका व्यक्तिलाई पनि एकदमै राम्रो छ। जस्तै मिथुन राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, यी चार राशि त दुनियाँ कलियुगका राम्रा राशिभित्र पो परेका छन्।
हेर्दाखेरि वृश्चिक राशिलाई पनि ऊर्जा, आँट, जोश, बल, पराक्रम, सकारात्मक दृष्टि, सकारात्मक बल, बुद्धि, विद्या, धन सम्पत्ति, यात्रा, ट्राभल, पिकनिक, पार्टी, भोज भतेर आदि धन सम्पत्ति लेनदेनको विषय सकारात्मक, घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्तिसँग सम्बन्धित कल कारखाना, निजी प्राइभेट आफ्ना व्यापार व्यवसाय, उद्योग कम्पनीहरू, मल्टिनेसनल कम्पनी, विदेशी एनजिओहरू, अफलाइन अनलाइन डिजिटल मार्केट, कला सङ्गीत क्षेत्रहरू, यी विभिन्न क्षेत्रमा तपाईँको लागि शुभ छ। पारिवारिकको साथ, सपोर्ट, धर्म कर्म, शुभ कार्य, मङ्गलिक कार्य, देवालय, मठ मन्दिर, तीर्थयात्रा, वैवाहिक जीवन, जीवनसाथीप्रति पनि तपाईँको लागि निकै सकारात्मक रहेको छ, जसले भाग्य र धनलाई दुवैलाई परिवर्तन गर्न सक्ने योगहरू बनेको छ। घर घडेरी, जग्गा जमिन, सम्पत्ति आदिको प्राप्ति निश्चित रूपमा छ। पति र पत्नी बीचमा र प्रेम जीवनमा मिठास बढ्नेछ। हर सन्तानको सहयोगहरू प्राप्ति हुनेछ, जसले खानपिनमा चाहिँ अलिकति आफ्नो तौललाई चाहिँ कन्ट्रोल गर्नुहोला। काममा समय बचत गर्ने र अत्यन्त समय उत्तम छ। कतै कतै तपाईँको व्यस्तताका कारणले यो महत्त्वपूर्ण समय गुम्न सक्छ। यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। पारिवारिक सदस्य बीचमा तपाईँको जीवन उत्कृष्ट रहनेछ। प्रियजनसँगै घुम्न जाने, नवीन विचारहरू, धार्मिक कार्यहरू, जमघाटहरू तपाईँका जीवनमा रोमान्स, रोमान्टिक पेय पदार्थ, खानपिनका पदार्थहरू तपाईँको जीवनमा अत्यन्त उत्तम देखिन्छ। हरेक कुराहरूले, गतिविधिले तपाईँलाई अगाडि बढाउनेछ। राम्रो योगहरू छन्। हनुमानजीलाई गुण, चना, प्रसाद आदि चढाउनुहोला। शुभ शुभ फलको प्राप्ति हुनेछ। हनुमान चालिसाको पाठ गर्नुहोला। तपाईँको भाग्य लेखेर राख्नुहोला। 100मा 100% परिवर्तनको योगहरू बनेका कारणले यो जीवनकै सर्वश्रेष्ठ समयको योगहरू प्राप्ति हुनेछ। भाग्य उदय हुनेछ। जति पनि देश विदेशमा हुनुहुन्छ हजुरहरूको लागि एकदमै शुभ समय बनेको कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुभयो भने जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू लगभग तपाईँका जीवनमा देखेका कारणले गर्दाखेरि एकदमै शुभ र सकारात्मक पोजिटिभ जीवनको योगहरू देखिएको छ। भाग्य उदयको योगहरू बनेको छ। राम्रो राम्रो प्रतिफल परिणामको योगहरू देखिएको छ, जसले तपाईँको भाग्यलाई पूर्ण रूपमा समर्थन गर्ने योगहरू देखिएका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म विशेष गरेर र सबैको भाग्य उदय होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब अर्को राशि लिइसकेको छु, धनु राशि। धनु राशिका पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। धनु राशिका व्यक्तिहरूलाई पनि भोलिको दैनिक राशिफल हेर्दाखेरि जीवनकै सर्वश्रेष्ठ लगातार मिथुन, कन्या, तुला, वृश्चिक र यी धनु राशि, यी पाँच राशिलाई भोलि साक्षात लक्ष्मीको कृपा, धनको कृपा, धनको वर्षा, अरबौं करोडौं रुपियाँको तपाईँको लाभ हुनेवाला देखिन्छ। जसले तपाईँले लटरी काट्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने लटरी अवश्य काट्नुहोला। र तपाईँको लामो समयदेखि रोगबाट पीडित हुनुहुन्छ भने रोगबाट मुक्ति हुनेछ। हस्पिटलमा हुनुहुन्छ भने एडमिसन तपाईँको लागि जुन थियो त्यो चाहिँ अब तपाईँको डिस्चार्ज हुनेछ। र परिवारका सदस्यबाट साथ सहयोग, आर्थिक बचतको रूपमा नयाँ व्यापारको क्षेत्रमा सल्लाह सुझाव, नयाँ प्रविधि, नयाँ मान्छेसँग भेटघाटहरू, नयाँ नयाँ ऊर्जाहरू, आँटहरू, जोसहरू, परिक्रमहरू, घरमा पाहुना इष्टमित्रको आगमनहरू, तपाईँको नयाँ नयाँ व्यक्तिसँग भेटघाट गर्ने अवसरहरू, प्रियजनमा खुसी आनन्दमय रहने, परिवारका सदस्य बीचमा महत्त्वपूर्ण कुराहरूको योगहरू, कार्यस्थल, कर्मस्थान, व्यापार व्यवसाय, विभिन्न व्यापार व्यवसायका क्षेत्रबाट मिठो र मसिनो भोजनहरू ग्रहण गर्न सक्ने शुभ अवसरहरू देखिएका छन्। धैर्यता प्राप्ति हुनेछ। यो ग्रहले तपाईँलाई शुभ जीवनमा शुभ फलको प्राप्ति गर्नेछ। स्वास्थ्यको हिसाबले तपाईँलाई शुभ देखियो, प्रेम यात्राको हिसाबले सुख देखियो। अनलाइन, अफलाइन, डिजिटल संस्था, मार्केट, देश विदेश, धन सम्पत्ति, व्यापार व्यवसाय, घर परिवार, वैवाहिक जीवनमा पनि शुभ देखिएका कारणले भोलिको दिन तपाईँको लागि अत्यन्तै शुभ योगहरू रहेका छन्। भोलिको दिनमा धैर्य राखेर तपाईँले घरमा सूर्यमुखी फुल रोपेर त्यसको हेरचाह गर्नुहोस्। भगवान विष्णु, श्री हनुमानजीको आराधना, दुर्गा माताको आराधना गर्नुहोस्। जीवनमा कायापलट हुन समय लाग्ने छैन। अत्यन्त उत्तम समयको योग बनेको छ। हरेक इच्छा र मनोकामना तपाईँका पूर्ण हुनेछन्। सोचेका कार्यहरू समयमा सम्पन्न हुनेछन्। यस कारणले गर्दा जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो समय तपाईँको लागि राज, पद, प्रतिष्ठा, धर्म र कर्मसँग सम्बन्धितका विषयहरूमा जोडिने योगहरू बनेका छन् र अत्यन्त भाग्य उदयको योगहरू बनेको छ। छिटोभन्दा छिटो तपाईँको भाग्य उदय हुनेछ। त्यसका कारणले गर्दा धैर्य नै धारण गरेर अगाडि बढ्नुहोला। सबैको उन्नति प्रगति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म अर्को भिडियोमा फेरि उपस्थित भइसकेको छु। अर्को राशि रहेको छ अब मकर राशि। मकर राशिका व्यक्तिहरूलाई अलिकति मानसिक तनाव, चिन्ताग्रस्तको योगहरू, अलिक झगडा गर्न मन लाग्ने, रिस बढी उठ्ने, कता कता डिप्रेसन, तनाव भए जस्तो स्थितिहरू हुन सक्ने र तपाईँको धनहानि हुने, व्यापार चल्दै नचल्ने, व्यापारमा हानि हुने, व्यापार भने जस्तो नभइदिने, व्यापारमा समस्याहरू आइदिने, एकदम एकदमै आर्थिक समस्याको योगहरू देखिन्छ, जसले गर्दा स्वास्थ्यमा पनि समस्या छ, मानसिक तनाव, डिप्रेसनै भएको हो कि औषधि नै खानुपर्छ कि भन्ने स्थिति हुनसक्छ। त्यसका कारणले प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, प्रेम रिलेसन, यात्रामा तपाईँको लागि शुभ योगहरू देखिएको छ। पारिवारिक जीवनमा एकदमै सकारात्मक छ, परिवारको साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि राम्रै छ, तर लडाइँ झगडाबाट नियन्त्रण गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, मांस मदिरा नसिला चिजहरूको सेवन नगर्नुहोला। विवाहित र अविवाहित दुवैका लागि अलिकति राम्रो योगहरू छ। असफलताको योगमा स्वास्थ्य राम्रो छ, समस्याहरू अन्त हुनेछन्, घर घडेरी जग्गा जमिन जोड्ने अवसरहरू छ, देश विदेशको यात्रा गर्ने योग छ, परिवारले साथ समर्थन दिनाले राहत मिल्नेछ। व्यक्तिगत जीवनमा निरसताको भावहरू छ, थुक्क किन जन्मियो जीवनमा भन्ने जस्तो स्थिति आउन सक्छ। व्यक्तिगत परिवारका व्यक्तिमा सम्पर्कमा रहनुभयो भने तपाईँलाई साथ सहयोग, पैसाको पनि केही न केही सहयोग हुनेछ। झगडा नगर्नुहोस्, नरिसाउनुहोस्, आफूलाई धैर्य राख्नुहोस्, नआत्तिनुहोस्। यो जीवनको चक्र, यो जीवनको खेल, जीवनमा उतार चढाव र उकाली ओह्रालीहरू आइरहेका छन्। त्यसका कारणले गर्दा जीवनमा विशेष तपाईँको लागि एउटा अद्भुत योग बनेको छ। सकेसम्म तपाईँले सेतो लुगाको लगाउँदा भोलि अलिकति क्रिम कलरको लुगाहरू लगाउनुहोस्, तपाईँलाई राम्रो हुनेछ। हनुमान चालिसा जति सक्नुहुन्छ 107 पटक, 108 पटक, नभए 3 पटक, 7 पटक, 21 पटक पढिराख्नुहोस्। यसले तपाईँको जीवनमा शुभ शुभ फलको प्राप्ति र लाभको योगहरू बनेर धन धान्यको सम्पत्तिको प्राप्ति हुनेछ। कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि भोलिको दिनमा कुम्भ राशिलाई पनि स्वास्थ्यमा समस्या, बाधा, अवरोध, रोग, बिमार, कता कता तनाव, डिप्रेसन, चोटपटक, दुर्घटना, लामो दूरीको यात्रामा कष्ट, शरीरमा आलस्य भावनाहरू हुनेछ भने धन सम्पत्तिमा हानिको योगहरू त्यति राम्रो छैन। पैसाको कारोबार नगर्नुहोला, व्यापारमा लगानी नगर्नुहोला। पारिवारिक जीवनमा साथ सपोर्ट छ, पति पत्नी बिचमा लडाइँ झगडाको योगहरू छ र यो मकर राशिलाई र भोलिको दिनमा कुम्भ राशिलाई अलिकति बाधा देखेका कारणले स्वास्थ्य हानि पुग्न सक्छ, आम्दानीमा त्यति राम्रो नहुन सक्छ। वित्तीय सुरक्षा योजनाहरू एकदमै राख्नुपर्छ, धनमालको चोरी हुन सक्ने, हराउन सक्ने छन्। वातावरणलाई उज्यालो बनाउने कोसिस गर्नुहोस्। प्रेम प्रेमिकाको बिचको वातावरण, विश्राम आदि, जीवनसाथीबाट केही विशेष समय बित्न सक्ने देखिन्छ। जीवनसाथीबाट दुःख कष्ट आदि हुन सक्छन्। त्यसका कारणले सबै कुराहरू राम्रोसँग अवलोकन गरेर अगाडि बढ्नुहोस्। दुखी गरिबहरूलाई सङ्गीत सेतो मिठाईहरू चढाउनाले तपाईँको शुभ फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ र राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू छन्। धन धान्य, सुख शान्ति, समृद्धि, सफलता, राज्य पद प्रतिष्ठा, धर्म कर्मसँग सम्बन्धितको विषयहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ र राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेको छ। र भोलिको दिनमा तपाईँले सेतो मिठाईहरू विशेष गरेर साना कन्याहरू, गरिब दुखीहरूलाई बाँडिदिनुहोस्। यसले गर्दाखेरि कुम्भ राशिलाई राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछ, पक्कै पनि भाग्य उदय हुनेछ। अन्तमा गएर मैले मीन राशि लिइसकेको छु। मीन राशिको पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई पनि अलिकति मानसिक तनाव, स्वास्थ्यमा समस्या, रोग बिमारहरू, आलस्यको भावनाहरू, काम गर्न मन नलाग्ने, चिडचिडापन बढी हुने, सानो कुरामा रिस उठ्ने र कतै कतै पैसा हानिको योगहरू बनेको छ। श्रीमान श्रीमती बीचमा प्रेम जीवनमा समस्याहरू देखिएका छन्। अनलाइन अफलाइन डिजिटल मार्केटमा हानिको योगहरू छ। पैसा बचत गर्न कठिन हुन सक्छ। पारिवारिक जीवन, वैवाहिक जीवन, श्रीमतीसँग झगडा हुन सक्छ, बुवा आमासँग झगडा हुन सक्छ। त्यसका कारणले हरेक कुराहरू राम्रोसँग बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। र व्यापारमा यदि लगानी गर्नुहुन्छ, तपाईँको व्यापार व्यवसाय छ भने व्यापारमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्न सक्ने र आफ्नो पहिचान बनाउन सक्ने देखिन्छ। बल होइन, इच्छा शक्तिको कमी हुन सक्छ, बुद्धिको प्रयोग गर्नुपर्छ। व्यापार सँगसँगै तपाईँले कुनै कामलाई लिएर बाहिर विदेशको यात्रा गर्न सक्ने, पैसाको बारेमा अलिकति समाधानी अपनाउनु पर्ने योगहरू छन्। चोरी हुन सक्ने सम्भावना भएको कारणले यात्रामा विचार गर्नुहोला र तपाईँको व्यक्तिगत जीवनमा आफ्नो कामहरू गर्न नबिर्सनुहोला। चालबाजी बढी हुन सक्छ, कामहरू पुरा नहुन सक्छ, रोकिन सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको प्रियजनसँग अलिकति मनमुटावको स्थिति हुन सक्छ। त्यसका कारणले गर्दा श्रीमतीसँग झगडा, प्रेमिकासँग झगडा, यी विभिन्न कारणहरू छन्। राम्रो समयको उपयोग गरेर अगाडि बढ्नुहोला। अनावश्यक वाद विवादबाट पर बस्नुहोला। जीवनमा परेशानीलाई राम्रोसँग तपाईँले समाधान गर्नेतिर लाग्नुहोला। भोलिको दिन राम्रोसँग सुरुवात गर्नु अगाडि ऊर्जावान भएर अगाडि अड्नु अगाडि बिहान उठेर आफ्नो नित्य कर्म, पूजापाठ, धर्मकर्म, आफ्ना इष्टदेव अष्टनागहरूको ध्यान साधना गरी अगाडि बढ्नुहोस्। राम्रो शुभ फलको प्राप्ति हुनेछ र भोलिको दिनमा आर्थिक सहयोगहरू, खाना प्रदान गर्ने, दुखी गरिबहरूलाई, कुष्ठरोगीहरूलाई खाना दिनुभयो, खुवाउनु भयो, गुरु मातापिताको आशीर्वाद लिनुभयो भने राम्रो हुन्छ। राधे राधे। भोलिको दिन शुभ रहोस्, मङ्गलमयसँग बितोस्। त्रिदेव त्रिमाताहरूले हजुरलाई रक्षा गरून्, कल्याण गरून्, धन धान्यको वृद्धि होस्, सुखको वृद्धि होस् भनेर म भगवानसँग प्रार्थना गर्दै यस भिडियो, यस राशिफलबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, प्रगति होस्, सबैलाई आँटे ताकेको पूर्ण होस् भनेर यस राशिफलबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डली देखाउन चाहने हुनेहरूले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।